यो प्र्याक्टिसै यो भिडियो रेकर्ड गरेपछि अब यो भिडियो रेकर्ड हेर्दै गर्छु। प्र्याक्टिस बढी चाहिन्छ।
हो यो ठिक छ। अब तर फर्स्टमा चाहिँ त्यो दुईवटा उसको लागि चाहिँ त्यो विथ टच र विदाउट टचको लागि चाहिँ सुरुमा चाहिँ की लेभलै फाइन्ड गर्नुपर्छ होइन,
अँ। अँ।
फाइन्ड की लेभल। तर यो हाम्रो डाइरेक्सन जुन यो ब्रेकआउट छ नि, यसको लागि स्पेसल रुल भन्ने चाहिँ यसको लागि चाहिँ की लेभल नभए पनि हुन्छ, डाइरेक्सन त्यो ए लेभल अथवा भी लेभल मात्र भए पनि हुन्छ होइन ब्रेकआउटको लागि चाहिँ।
उम्, उम्, उम्,
तर ग्यापमा ब्रेकआउट हुँदैन नि फेरि, ग्यापमा चाहिँ ब्रेकआउट भन्नु मिल्दैन नि। जस्तै ग्यापमा ब्रेकआउट भन्नु मिल्दैन भन्नुको मतलब चाहिँ जस्तै अब यो ग्यापलाई ब्रेक गर्यो नि, यो M30कोमा हेर त, यो ग्यापलाई ब्रेक गर्यो नि,
उम्, उम्।
यो ग्यापलाई ब्रेक गर्यो, त्यो भएको कारणले यो चाहिँ डाइरेक्सन क्यान्डल हो भन्नु मिल्दैन। यो चाहिँ क्लासिकै हुनुपर्छ ब्रेकआउटमा चाहिँ, मस्ट बी क्लासिक है, must be classic,
ग्याप ब्रेक गऱ्यो ग्याप। अँ।
must be classic. अनि special rule for breakout, it does not have to be a key level, but if it is then well and good. बुझ्यौ?
भनेपछि यो तर भिडियो रेकर्ड फेरि हेर्छु।
मस्ट बी क्लासिक है ब्रेकआउटको लागि चाहिँ। अनि यो तलको सेकेन्ड नम्बरको क्यान्डल विथ आउट टच र विथ टचमा चाहिँ क्लासिक की लेभल भए पनि हुन्छ, ग्याप की लेभल भए पनि हुन्छ है।
माउस कहाँ कुदिरहेको छ तिम्रो माउस? ए बल्ल आयो।
यहाँ छ,
फ्रिज भयो।
बुझ्यौ?
ब्रेकआउटमा चाहिँ क्लासिक हुनु पर्यो होइन? क्लासिक हुन्छ। अनि त्यहाँदेखि क्लासिकमा के अरे ब्रेकआउटमा चाहिँ क्लासिक हुनु पर्यो। क्लासिक भनेको ए र भी लेभललाई नै नाम, त्यसको नाम भनेको क्लासिक हो। अनि ए लेभल र भी लेभलबाट माथि त्यसको जुन टुप्पो जस तान्ने ठाउँबाट तानेर लानु पर्यो। अनि पर क्यान्डल जुनलाई छुन्छ त्यो क्यान्डल हो होइन त? क्यान्डल ब्रेक नभएसम्म तान्ने ठाउँ कहाँसम्म तान्ने हो तान्ने, कहाँ ब्रेक गर्छ त्यहाँदेखि छोड्ने, छोडिदिने, त्यसलाई डिरेक्सन क्यान्डल भन्छ। त्यति मात्रै हो यो होइन त?
ब्रेकआउटको लागि चाहिँ।
ब्रेकआउटको लागि क्यान्डल विथआउट र क्यान्डल विथआउट र विथ टचको लागि चाहिँ पहिला की लेभल थाहा पायो। की लेभल भनेको ग्याप पनि हुन्छ वा क्लासिक पनि हुन्छ हो। त्यहाँदेखि तानेपछि अब कुन चाहिँलाई अब त्यसले टच गर्छ कि टच गर्दैन भन्ने कुरा हो होइन त? त्यो की लेभलदेखि की लेभल जुन ठाउँ छ की लेभल भएको ठाउँदेखि तान्नु पऱ्यो। भयो, तान्छु। अब यो प्र्याक्टिसै गर्नुपर्छ।
यो भयो होइन।
अँ।
अनि हाम्रो सेकेन्ड स्टेप भनेको यो चाहिँ डाइरेक्सन क्यान्डल थाहा पाउने तरिका।
अँ।
स्टेप वान चाहिँ की लेभल फाइन्ड गर्ने होइन।
अँ।
अनि स्टेप टू भनेको find direction candle, find direction candle होइन, डाइरेक्सन क्यान्डल फाइन्ड गर्नुपर्छ।
अँ।
अनि step three filter
Find entry key level, find entry key level होइन, थर्ड नम्बर यो फिल्टर हो। हुन्छ।
filter key level भनौँ न, फिल्टर डाइरेक्सन क्यान्डल अथवा डाइरेक्सन क्यान्डल अथवा फिल्टर डाइरेक्सन क्यान्डल होइन, फिल्टर की लेभल मात्रै भन्दा नि हुन्छ, फिल्टर की लेभल। अब जुन त्यो फिल्टर की लेभलमा चाहिँ अस्तिको हाम्रो त्यो छवटा डाइरेक्सन छवटा इन्ट्री लेभल थियो नि,
अँ।
त्यो चाहिँ यहाँनिर युज हुन्छ। त्यो पनि पढेकै छैन छवटा, त्यो पनि अहिले डाइरेक्सन लेभलमा मात्र हो पढेको छ। अनि त्यस पछाडि त्यो फिल्टर गरिसकेपछि अनि स्टेप फोरमा मात्र आउँछ, स्टेप फोरमा आउँछ।
यस्तो छ। अब डाइरेक्सन क्यान्डलको गर होइन,
अँ।
डाइरेक्सन क्यान्डलको होमवर्क गर, अनि त्यस पछाडि अस्तिको ऊ पनि होमवर्क गर, अनि त्यस पछाडि मलाई पठाऊ।
हुन्छ।
त्यही हो। अनि तिमीले उ गरिरहेछौ, ट्रेडिङ भ्यूमा ट्रेड लिइरहेको, ए सरी, ट्रेडिङ भ्यू उसमा ट्रेड लिइरहेछौ एमटी फाइभमा?
फिल्टर। अँ। अँ।
के कस्तो भइरहेछ?
योचोटि चाहिँ तिनवटा एकचोटि मात्रै दुई सेटअप आएपछि लिन्छु, सबै सबै लस।
ठिकै छ। लस पहिला कुरा त त्यो सेटअप नै, त्यो जुन तिमीले जुन सेटअप युज गरिरहेछौ नि, जुन स्ट्राटेजी युज गरिरहेछौ नि, त्यो चाहिँ प्रोफिटेबल छ कि छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ पहिला थाहा हुनुपर्छ।
अँ।
त्यो नै प्रोफिटेबल छैन भने होइन, अब हामीले त्यो सेटअपमा उ गरिराख्यो भने पनि त्यो भन्नाले त्यसले पोजिटिभ एक्सपेक्टेन्सी दिनु सक्छ कि सक्दैन होइन, त्यो थाहा हुँदैन नि त।
उम्,
अनि अर्को कुरा भनेको चाहिँ लसलाई तिमी चाहिँ कस्तो भने लस भयो भन्दैमा चाहिँ तिम्रो ट्रेड अथवा तिम्रो सिस्टम नराम्रो छ भन्ने अर्थ लाग्दैन क्या। लस भयो भने लस भनेको एउटा लामो सिरिजमा एउटा स्याम्पल, डाटा स्याम्पल मात्र हो होइन।
उम्,
लसलाई चाहिँ हामीले चाहिँ लस भयो भने तिमी रङ भयो भनेर सम्झिनु हुँदैन क्या। जस्तै मैले लस गरेँ भने, यदि मेरो ट्रेडमा लस भयो भने म चाहिँ रङ भयो भनेर सम्झिनु हुँदैन क्या, तिमी रङ भयो भनेर सम्झिनु हुँदैन त्यो कहिले पनि। त्यो भयो भने चाहिँ फेरि त्यो आफू रङ भयो भनेर सम्झ्यो भने चाहिँ मार्केटमा अब धेरै एकदम इमोसन हेभी हुन्छ क्या, इमोसनले ड्राइभ गर्छ क्या हामीलाई। त्यसरी हामीले पर्सनल्ली म रङ भएँ भनेर सम्झ्यो भने चाहिँ, त्यो भएर त्यो भनेको चाहिँ लस गुड ट्रेड पनि लसमा जानु सक्छ, लस भयो भने पनि गुड ट्रेड हुनसक्छ त्यो चाहिँ ट्रेड चाहिँ होइन।
उम्,
यदि तिमीले आफ्नो रुल्सहरू फलो गरेको छौ, आफ्नो सेटअपले भनेअनुसारको ठाउँमा मात्र इन्ट्री गरेको छौ, सबै तिम्रो माइन्डसेटहरू साइकोलोजी राम्रो छ, तिमी फोमोमा ट्रेड गरिरहेको छैनौ भने त्यो लस भयो भने त्यो गुड ट्रेड हो क्या। मैले भनेको बुझ्दैछौ नि?
बुझेँ।
कुनै पनि ट्रेड राम्रो हुनुको लागि विनै हुनुपर्छ भन्ने, विन नै हुनुपर्छ भन्ने छैन क्या। किनभने लस भनेको चाहिँ त्यो जुन स्याम्पल साइजमा हन्ड्रेडमा अब जस्तै 40% मात्र, 40% विन रेट हो भने हन्ड्रेडमा त 40वटा त ट्रेड त 40वटा मात्र ट्रेड त विनिङ हुन्छ नि त, अरू त सब लुजिङै हुन्छ नि त होइन।
उम्,
60वटामा अब त्यो 60वटाको चाहिँ अगाडि आएको भनेर सम्झिनुपर्छ क्या। त्यो कुन कुन तरिकाले ऱ्यान्डमली डिस्ट्रिब्युट भएको छ, कुन प्रफिट हुन्छ, कुन लस हुन्छ, कुन कुन नम्बरमा लस हुन्छ, कुन नम्बरमा प्रफिट हुन्छ, कुनमा कति सिरियल नम्बरमा लस हुन्छ, कति सिरियल नम्बरमा लस हुन्छ, कतिमा प्रफिट हुन्छ भन्ने त हामीलाई थाहा हुँदैन नि त होइन। अनि ओभरअल 100वटा गरिसकेपछि मात्र थाहा हुन्छ नि त होइन।
उम्, उम्,
अनि त्यसरी नै consecutive back to back back to back लसहरू एकदमै धेरै आउनु पनि सक्छ क्या। र त्यतिखेर चाहिँ हामीले त्यो सेम सिस्टमलाई फलो गरिराख्नुपर्छ क्या। अनि त्यही हो, अर्को भनेको चाहिँ लस भयो भन्दैमा आफू रङ भयो भनेर सोच्नु हुँदैन, र त्यो लस चाहिँ लस भयो भन्दैमा ट्रेड चाहिँ ब्याड ट्रेड हो भनेर भन्नु मिल्दैन। लस भए पनि ट्रेड चाहिँ गुड हुनसक्छ। कसरी भन्दाखेरि यदि हामीले सबै रुल्सहरू फलो गरेको छ, हाम्रो सेटअप पर्खेको छ, हाम्रो सेटअप हामीले कुनै सिली मिस्टेक डिसिजन जे पाए त्यही गरेको छैन भने त्यो चाहिँ गुड ट्रेड नै हो लस भए पनि। लस र विनले चाहिँ तिम्रो ट्रेड गुड हो कि ब्याड हो भन्ने कुरा थाहा त्यसले भन्दैन, त्यो डिटरमाइनिङ फ्याक्टर होइन क्या लस र विन चाहिँ। विन भयो भने पनि यदि तिमीले चाहिँ अर्को कुरा भनेको चाहिँ विन भयो भने पनि यदि तिमीले जे पाए त्यही मिस्टेक गरेको छ अथवा हावातालमा गरिरहेको छ, ट्रेड लिइरहेको छ, तर विन भयो भने त्यसलाई पनि राम्रो ट्रेड भन्नु मिल्दैन फेरि। विन भयो भन्दैमा चाहिँ त्यो चाहिँ ब्याड ट्रेड नै हो फेरि।
जस्ट त्यसको रिजल्ट चाहिँ विन हो। बुझ्दैछौ मैले भनेको?
बुझेँ। प्रोभाबिलिटीमा जुनै पनि अगाडि आउनु सक्छ होइन त? प्रोभाबिलिटी त्यो साइजिङ हुन्छ नि, प्रोभाबिलिटी साइजिङमा पहिला लस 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 विन आउँछ, लस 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 त्यो भनेको कुनै पनि ट्रेड गरेको।
जे पनि हुनसक्छ। अनि त्यही, अनि त्यो भनेको, अनि त्यो, अनि त्यस पछाडि लस र विन चाहिँ, लस र विनले चाहिँ ट्रेडको क्वालिटी डिटरमाइन गर्दैन भन्नु खोजेको क्या। अर्को भनेको क्या, लस भए पनि विन भए पनि, अब गुड ट्रेड पनि लस हुनसक्छ, ब्याड ट्रेडले पनि विन गर्न सक्छ क्या।
ब्याड ट्रेडले पनि विन भनेको चाहिँ कस्तो हो?
अब फर इक्जाम्पल तिमीले रुल्स फलो गरेको छैनौ, रिभेन्ज ट्रेड गरिरहेछौ, जे पाए त्यही गरिरहेछौ, जहाँ पाए त्यही इन्टर गरिरहेछौ। फर इक्जाम्पल लागि एक ठाउँ तिमीले इन्टर गर्यौ, लक्किली तिम्रो चाहिँ विन भयो अरे, त्यसलाई तिमी गुड ट्रेड भन्छौ कि ब्याड ट्रेड भन्छौ?
Bad trade.
तर रिजल्ट त विन आयो त।
ए।
अनि तिमीले चाहिँ अब सबै तिम्रो रुल्सहरू फलो गरिरहेको छौ होइन, तिम्रो ट्रेडिङ प्लानहरू फलो गरिरहेछौ, तर पनि अब फर इक्जाम्पल अहिले लस भयो अरे होइन,
अँ,
त्यो त गुड ट्रेड नै हो नि त।
अँ,
त्यही हो, ठिकै छ। अब लस र प्रफिट भनेको त त्यो अब पार्ट अफ गेम नै हो होइन। तिमीले अब उसमा गरिरहेको रहेछौ, अब त्यसमै गरिराख फेमिलियर हुनुको लागि, अनि अब पछि हेरौँला नि।
अँ। ल तर है।
तिमीले त्यो उ गर्यौ,
हजुर। के चाहन्छ?
त्यो फर एफएक्स रिप्लेसँग लिङ्क गर्यौ?
अँ, छैन गरेको।
एकचोटि गरिहेर्नु नि, त्यो पनि राम्रै छ, त्यहाँनिर सबै तिम्रो देखिन्छ।
हुन्छ, गर्छु नि।
अरू के जर्नल गर्दैछौ?
त्यही उयोमा त्यो गुगल सिटमै ट्रेड लियो, न्युज राख्यो, अनि न्युज राखेपछि अनि उता चाहिँ ट्रेडको नम्बर लेख्यो अनि गर्ने।
कसरी गर्दैछौ?
अझ भोलि चाहिँ तर त्यो यो किताबहरू पढेर त्यस्तो साइकोलोजीमा चाहिँ जो आफूलाई जस अब जस अझ भोलि चाहिँ त्यो साइकोलोजी पढिसकेपछि चाहिँ ए विन र लस भनेको चाहिँ त्यो पार्ट अफ यो ट्रेडको पार्ट रहेछ भन्ने कुराहरू थाहा भयो।
अनि भन भन।
अनि जस अनि ठ्याक्कै उयो इमोसनहरू त्यस्तो नगरी अब ठ्याक्कै ट्रेड गर्दैछु, त्यहाँदेखि अब हेर्दिनँ।
ल ल, जे होस् तिमी राइट उसमै छौ होइन, राइट ट्र्याकमै छौ। अब टाइम लाग्छ अझै, त्यही पनि हुन्छ, अब गर्दै जाउँ न, ठिकै छ।
हुन्छ यार।
अब उ गर, आजलाई यति गरौँ होइन,
हुन्छ।
यति गरौँ। अब त्यो दुइटा होमवर्क गरेर देऊ मलाई, यो डाइरेक्सन क्यान्डलको इक्जाम्पल देऊ, पाँच पाँचवटा देऊ मलाई।
हुन्छ।
तिनवटा क्यान्डल छ होइन, ए तिनवटा डाइरेक्सन क्यान्डल छ, तिनटैको पाँच पाँचवटा 15वटा भयो।
अँ। अँ।
अनि त्यस पछाडि अर्को त्यो उसको पनि पाँचवटा इक्जाम्पल देऊ मलाई।
अर्को कुनको?
अस्तिको विकको।
अस्तिको यो के लेभल थाहा पाउनु?
होइन, अस्तिको विकको हाई रिस्क र लो रिस्कको।
ए अँ। यो हाई रिस्क रिस्क मैले सुरु जहीँबाट गर्दा हुन्छ तान्छु।
H4बाट गर न, H4 H4 H
एचफोरको यो चार्ट चाहिँ एचफोरको लेटेस्ट चार्ट गर्नु पऱ्यो, यो बुधबारदेखि सुरु भएर गर्नु पऱ्यो कि? यो जहीँबाट गर्दा पनि हुन्छ।
जहीँबाट गरे पनि हुन्छ त्यसो त, जहीँबाट गरे पनि हुन्छ। H4को गर, H4लाई बेस बनाऊ, H4लाई बेस बनाएर H1 र M30को गर, अनि H1लाई बेस बनाएर M30 र M15को गर होइन।
एचफोरलाई बेस बनाउनु, अर्को M30लाई बेस बनाउनु होइन?
H4लाई गर अनि H1लाई गर, एकछिन है, H4 र H1लाई गर न।
हुन्छ, पाँचवटा।
ल ल, H4लाई H4 र H1लाई गर न।
हुन्छ।
अनि एउटा चाहिँ डेलीलाई पनि गर न त, एउटा डेलीलाई गर, अनि त्यस पछाडि दुईवटा H4लाई बेस मानेर गर, दुईवटा H1लाई बेस मानेर गर न।
डेली। अँ। अनि यो चाहिँ खास हामीले यो कि यो चाहिँ यो एच फोर एच वान गरेपछि यो चाहिँ खास हाम्रो यसमध्येमा यो पाँचवटामा चाहिँ इन्ट्री यो कहाँ पर्छ? यो खास फाइन केएलमा हो?
त्यो चाहिँ कहाँ पर्छ भने नि, फाइन केएलमा होइन, त्यो चाहिँ कहाँ पर्छ भने त्यो चाहिँ जस्तै कुनै कुनै ट्रेड चाहिँ हाम्रो चाहिँ जस्तै हाम्रो फर इक्जाम्पल लागि डाइरेक्सन लेभल पनि डाउन छ होइन,
अँ।
M30मा डाइरेक्सन डाउन डाउन छ अरे होइन।
अँ
अब H4मा पनि डाउन नै छ भन्नुको मतलब जस्तै दुइटै लो रिस्क कन्फर्मेसन, लो रिस्क कन्फर्मेसन भयो भन्नुको मतलब H4मा पनि ब्रेक अफ सेल छ होइन, H1मा पनि डाइरेक्सन क्या H1मा पनि ब्रेक अफ सेल छ अरे होइन, अनि M30मा पनि बियरिसै डाइरेक्सन क्यान्डल बन्यो अरे।
अँ अँ अँ
अब हामीले त्यस्तो हुँदाखेरि चाहिँ त्यो भनेको चाहिँ एकदमै तिनटै डाइरेक्सन बियरिस छ नि त होइन।
अँ
त्यस्तो हुँदाखेरि चाहिँ हामीले धेरै धेरै प्रफिटहरू धेरै मुभ हुने चान्सेस हुनसक्छ क्या। भन्नुको मतलब चाहिँ एकदम मार्केट चाहिँ एकदम ठुलो मुभ दिने चान्सेस हुनसक्छ क्या। त्यस्तो हुँदाखेरि चाहिँ अनि हामीले चाहिँ होल्ड गर्ने क्या। होल्ड गर्ने भन्नुको मतलब 2 घन्टा 3 घन्टासम्म होल्ड अथवा 4 घन्टासम्म होल्ड गऱ्यो भने चाहिँ एकदमै धेरै ठुलो ठुलो मुभहरू क्याप्चर गर्न सक्छौँ क्या हामीले स्विङ गर्नुको लागि क्या। स्विङ भन्नुको मतलब 1 घन्टा 1.5 घन्टाभन्दा बेसी होल्ड गर्नुलाई चाहिँ स्विङ भन्छौँ क्या होइन। हुन त स्विङ त अब एक दिन दुई दिनलाई पनि भन्छ, तर अब डे ट्रेडिङको टर्म्समा चाहिँ अब स्विङ भन्नुको मतलब चाहिँ 2 घन्टा 3 घन्टासम्म होल्ड गरौँ भनौँ न। जस त्यसरी स्विङ गरेर एकदम ठुलो ठुलो मुभहरू हामीले क्याप्चर गर्न सक्छौँ क्या। यो डाइरेक्सन अर्को हामीले जुन युज गरेको छौँ नि,
उम्।
अब त्यसले चाहिँ एकदम ठुलो ठुलो मुभहरू क्याप्चर गर्नको लागि हेल्प गर्छ क्या। त्यस्तो हुन्छ।
मेरो अर्को के भन्छ नि, यो न्युज ट्रेडिङ गर्दाखेरि, न्युज गर्दाखेरि त्यो सानसानो मुभलाई पनि त्यो मुभ त्यो मेरो खै त्यो न्युजको टाइम नमिलेर हो कि त्यो के, मलाई त्यो मुभ त्यति नै हो कि त्यो मुभै मिलेको छैन जस्तो लागिरहेछ।
मुभ तिमी कुन कुन न्युज हेरिरहेछौ र?
अँ, न्युज त सबै न्युज त्यो ब्राउन कलरको भएको थियो, ब्राउन र रेड।
रेड मेन भनेको इम्प्याक्ट दिने भनेको चाहिँ रेडले हो होइन।
अँ
रेडको पनि फेरि मेन इम्प्याक्ट दिने भनेको सबैभन्दा धेरै इम्प्याक्ट दिने भनेको चाहिँ युएसएकोले हो होइन।
अँ
अब त्यो पनि के हुन्छ भने अब फेरि कहिले चाहिँ कस्तो के हुन्छ भने अब मार्केटमा जति अब त्यहाँनिर त एक्चुअल र फोरकास्टै हुन्छ नि त।
अँ
अनि त्यो एक्चुअल र फोरकास्ट चाहिँ नजिक नजिकै आयो भने चाहिँ त्यस्तो साह्रो मुभ दिँदैन क्या।
अँ
किनभने त्यो भनेको एक्सपेक्टेड नै हुन्छ नि त होइन। मार्केटमा अलरेडी त्यो एक्सपेक्टेड भएको कारणले सबैले मार्केट हेरेर बसिरहेको हुन्छ। त्यो मार्केटमा यस्तो एक्सपेक्टेड भइसकेपछि चाहिँ त्यो चाहिँ डिस्काउन्ट मार्केटमा अलरेडी त्यो प्राइस मिलिसकेको हुन्छ क्या, मिलिसकेको हुनु पनि सक्छ क्या।
हजुर।
तर अब जुन त्यो बेलामा चाहिँ एक्सपेक्टेडको सट्टा चाहिँ जुन एक्सपेक्टेड चाहिँ एउटा छ तर एक्चुअल चाहिँ एकदमै डिफ्रेन्ट आयो भने चाहिँ त्यतिखेर चाहिँ मुभ आउँछ क्या। अब तिमीले चाहिँ अब जस्तै फर इक्जाम्पल लागि अहिले तिमीले जुन जुन कुरा तिमीले एउटा नोटिस गर्यौ नि, सानो सानो थोरै थोरै मात्रै मुभ आइरहेको छ भनेर भन्यौ नि,
अँ
हो त्यस्तो कुराहरूलाई चाहिँ अब तिमीले के गर्नु सक्छौ भने अब ए यसमा चाहिँ कम्ती मात्र मुभ आउने रहेछ भनेर तिमीले नोटिस गर्यो भने चाहिँ अब त्यस्तोहरूलाई चाहिँ तिमीले इग्नोर पनि गर्नु सक्छौ क्या। त्यस्तो न्युजहरूलाई चाहिँ इग्नोर भन्नुको मतलब तिनीहरूलाई चाहिँ अब तिनीहरू आउँदाखेरि चाहिँ ट्रेड लिने अथवा केही त्यो तिमीलाई फरक नपर्ने तरिकाले हुन्छ नि।
अँ, हजुर।
तिमी जस्तै ट्रेडमा छौ, हामीले मेन कारण न्युज हेर्नुको कारण के हो त भन्दाखेरि इनकेस हामी ट्रेडमा छौँ र ट्रेडमा हुँदाखेरि त्यो ठुलो न्युज आयो भने चाहिँ भोलेटिलिटी एकदमै बढ्छ अनि त्यस पछाडि हामी स्टप आउट हुन सक्छौँ भनेर चाहिँ न्युज हेर्ने हो नि त होइन। अनि तिमीले त्यस्तो न्युजहरू यदि तिमीले देख्यौ अथवा तिमीले थाहा पायौ भने तिमीले चाहिँ अब त्यस्तो न्युजहरूलाई चाहिँ इग्नोर पनि गर्न सक्छौ।
अँ
त्यो चाहिँ हेर न कुन कुनमा कुन कुन खालको मार्केट कुन खालको न्युजमा कतिको रियाक्ट गर्दो रहेछ, बिस्तारै थाहा पाइहाल्छौ नि तिमीले। अनि अब म चाहिँ मेरो लागि चाहिँ कस्तो हुन्छ भने अब क्यानेडियन न्युजहरू, न्युजिल्यान्डको न्युजहरू हामीलाई त्यति फरकै पार्दैन, किनभने अब मलाई चाहिँ किनभने म अब त्यो क्यानेडियन न्युज आएको बेलामा म ट्रेडै गरेको हुँदिनँ होइन।
अँ
अनि अब न्युजिल्यान्डको अथवा अरू कुनै कुनै अरू कुनै भने मेन भनेको अरू मेन अरू सब छोडेर युएस र युएसए र युके अनि त्यस पछाडि युरो, यो तिनवटाको मात्रै हेर्छु म चाहिँ होइन।
उम्,
अनि त्यसमा पनि सबै रेड फोल्डरहरू मात्र। हुन त अब अरू पनि इम्पोर्टेन्टै छ, तर त्यो अरू त्यस्तै अरू रेड फोल्डर भएको बेलामा त अब मेरो ट्रेडिङ सेसनै पर्दैन।
उम्,
तर यदि ट्रेडिङ सेसन पऱ्यो भने पनि म चाहिँ तिनीहरू त्यो टाइममा चाहिँ म चाहिँ ट्रेड चाहिँ गर्दिनँ त्यो टाइममा चाहिँ। जिबिपीको अनि त्यस पछाडि युरो र डलर, यो तिनवटा मेन हेर्ने भनेको चाहिँ म चाहिँ। त्यस्तै छ मनोज। ल अब आज यति गरौँ होइन,
हजुर।
तिमी मलाई उ गर। अरू केही छ त क्वेसनहरू?
छैन, यति मात्रै क्वेसन चाहिँ।
ल गर, त्यही गर्दै गर। अहिलेलाई अब त्यही तिम्रो जुन जुन युज गरिरहेको छौ त्यही सिस्टम युज गर होइन। पछि यो गर्नुपर्छ, यो मजाले सबै सिकिसकेपछि अनि फेरि गर्नुपर्छ नि हामी सँगै।
यो बिओएस बिओबी गरिन्छ नि यो लो रिस्क र हाई रिस्क। यतिखेर गर्दाखेरि चाहिँ यो 4 आवरकोमा हेरेपछि जस यो मुनि जुन टु टाइम फ्रेमहरू हुन्छ नि सानो सानो, त्यसमा चाहिँ अब लेटेस्टहरू हेर्नु पऱ्यो है। लेटेस्ट ग्यापहरू पनि हुन्छ है। रेकर्डिङ गरेको अस्ति त्यो ऱ्याम नपुगेर अडियो मात्रै रहेछ।
ए उसले कसो अरे?
ऱ्यामले गर्दा स्क्रिन अड्किनु रहेछ। ऱ्यामले गर्दाखेरि स्क्रिन रेकर्ड गरेको, स्क्रिन रेकर्ड गर्दाखेरि त्यो
ए स्क्रिन रेकर्ड भएन रहेछ।
हुनु त भएको, तर यो ऱ्याम कम खै कम्प्युटर धेरै चलाएको हुँदाखेरि खै मैले त्यसो भन्नु खोज्दाखेरि ऱ्यामले गर्दाखेरि चाहिँ स्क्रिन फ्रिज, स्क्रिन चाहिँ त्यत्तिकै अड्किराख्ने, एक ठाउँमा एक ठाउँ अड्किरहेको, अडियो मात्रै।
ए अँ हुनसक्छ, हुनसक्छ त्यसो। अब जस्तै फर इक्जाम्पल लागि म तिमीलाई एउटा उदाहरण दिन्छु त्यसो भने उसको हेर न, जस्तै यो H4 भयो होइन। अब H4मा के भइरहेको छ त अहिले रिसेन्टली?
अहिले बिओएस बिओबी
बिओएस बिओबी भइरहेछ होइन।
होइन। अँ।
यो ब्रेक भयो नि त होइन।
अँ।
खै देखा न त।
बिओएस चाहिँ होइन जान्छ यो।
होइन, बिओएस भनेको के हो?
यसले जहिले बिओएस होइन र?
ए लेभललाई ब्रेक गर, फुल फर्म के हो? फुल फर्म
बिओएस भनेको ब्रेकअप स्ट्रक्चर।
होइन।
बिओएस भनेको ब्रेकअप, बिओबी भनेको बाहिर ब्रेकअप, बाहिर ब्रेकअप सेल।
अँ।
कस्तो ब्रेकअप स्ट्रक्चर भन्दो रहेछ। ब्रेकअप बाहिर ब्रेकअप सेल।
अँ।
अनि A level जहिले बिओबी, ए लेभल भनेको ए हुन्छ माथि भनेको जहिले बिओएस हुन्छ। ए लेभलबाट सेल गर्छ होइन बिओएस।
कस्तो सेल हौ?
ए लेभल र भी लेभल, भी लेभल भनेको बिओएस, ए लेभल भनेको बिओबी।
अँ।
यो ब्रेकअप यो ए लेभल भएर यो बिओएस होइन र यो?
अँ। ए लेभल भएर बिओएस?
अँ।
कसरी ए लेभल कसरी बिओएस? ए लेभल कसरी बिओएस भयो? ए लेभललाई ब्रेक गर,
ए लेभल भनेको
ब्रेक अफ बाई भयो।
ए लेभल भनेको बिओबी पो रहेछ यार। बिओबी चाहिँ रहेछ।
यो मेरोमा ऊ नै देखाएन त, के भयो फेरि? ए अब देखाउँछु होला। ल हेर त।
अँ, यो भयो।
अब करेन्ट सिचुएसन हेरौँ न डाइरेक्ट होइन। यहाँ यो लेभल एकछिन, यो भयो H4को यो लेभलमा मैले यो लेभलले ब्रेकआउट गरेको छ होइन H4मा। त्यो लेभल चाहिँ H1मा के हुने, कुनमा हुने रहेछ भने यहाँनिर हुने रहेछ क्या, यहाँनिर देख्यौ नि होइन, यो H1को लेभलमा।
अँ।
अब त्यो भए तापनि H1मा चाहिँ H4मा चाहिँ ब्रेक अफ बाई छ होइन,
अँ।
तर H1मा रिसेन्ट के भइरहेछ?
जनवरी 7 त्यहाँसम्म।
रिसेन्ट भनेको ब्रेक अफ सेल भइरहेछ कहाँनिर? अब हेर है, यहाँ त कहीँ छैन नि। यसको रिसेन्ट क्लासिक लेभलहरू कहाँ कहाँ छ? यहाँ र यहाँ छ नि होइन। यो रिसेन्ट लेभलहरू कहीँ ब्रेक भएको छैन। त्योभन्दा ब्याकको क्लासिक लेभल कहाँ छ? यहाँ छ नि।
अँ।
अब यो ब्रेक
तान्छु त्यो रेखा कोरेकोसम्म ठ्याक्कै त्यो राखे रेखा कोरेको छ नि त्यहीसम्म मात्रै गयो, त्यहाँदेखि यता चाहिँ गर्ने छ।
यहाँदेखि यता
होइन, जुन रेखा कोरेको यता जुन 4 आवरकोमा 4 आवरको रेखा जुन कोरेको छ त्यही रेखा नै यतापट्टि देखाएको होइन त, त्यो लामो रेखा भनेको। अनि त्यसैभित्र हेर्नु पर्छ।
यो
त्यो जुन रेखा कोरियो नि अहिले यतापट्टि 4 आवरमा, त्यही रेखा कोरेको चाहिँ।
रेखा भन्नाले सिधा रेखा कि त्यस्तो भर्टिकल कि यस्तो?
अँ, सिधा रेखा, सिधा तेर्सो।
यो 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 यो
होइन, तेर्सो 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 जाने हो, होरिजेन्टल।
यो यो
होरिजेन्टल।
अँ
यो त्यही यो यतापट्टिको 1 आवरको भनेको त्यो 4 आवरको तान्दाखेरि यतापट्टि त त्यही लिङ्क उयो त भएको नि, सिङ्क्रोनाइज भएको त होइन त।
अँ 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 अँ
हामीले त त्यसैभित्र हेर्ने होइन र?
भन्नाले अब 4 आवरको 4 आवरको एउटा क्यान्डलमा त भित्र त चारवटा चारवटा क्यान्डल हुन्छ नि त H1मा त होइन।
अँ।
तर त्यो चारवटा क्यान्डलमा ब्रेक अफ बाई पनि हुनसक्छ, ब्रेक अफ सेल पनि हुनसक्छ नि त।
हुन्छ अँ।
हो, त्यही भित्रकोमा चाहिँ हेर्नु पऱ्यो क्या। अब त्यो भइसकेपछि चाहिँ के भइरहेछ त यहाँ चाहिँ अब?
कहाँपट्टि?
अब जस्तै यो 4 our candle भयो होइन, यो भयो के भयो भन्दाखेरि यो ब्रेकआउट भयो 4 आवरमा होइन।
अँ।
अब 4 आवरको त यहाँनिरसम्म छ यो
अँ।
होइन।
अँ।
4 आवरमा त कहीँ अब break of buy break of sell केही भएको छ त 4 आवरमा?
4 आवरमा ब्रेकअप बाई भएको छ।
रिसेन्टली के भएको छ 4 आवरमा?
ब्रेकअप बाई 4 आवरमा।
ब्रेक अफ बाई भएको छैन हो।
अँ।
अब 4 आवरमा त त्योभन्दा बाहेक त अरू केही भएको छैन नि अहिले त।
छैन।
अब यो त क्लोज हुनुपर्छ नि त। या यो H1को त चारवटा भएपछि मात्रै क्लोज हुन्छ नि त होइन।
अँ।
4 आवरको त त्योभन्दा त अगाडि त क्लोज हुँदैन।
अँ।
त्योभन्दा अगाडि चाहिँ तर यहाँ H1मा त ब्रेक अफ बाई पनि हुनसक्छ, ब्रेक अफ सेल जे पनि हुनसक्छ नि त।
अँ।
हो, अब रिसेन्टली 4 आवरको यो जुन यो मैले यो क्यान्डलदेखि यता लानुको कारण चाहिँ के हो भने यो जुन 4 आवरको ग्रिन क्यान्डल छ नि,
अँ।
यो चाहिँ फरवर्ड अगाडिपट्टि जान्छ क्या। भन्नाले यसरी गर्दाखेरि चाहिँ यो 1 2 3 4, यो 1 2 3 4, एकछिन यो म अलिकति यसको कलर म उ गर्छु, कलरले ल्याङ होइन। त्यो चारवटा क्यान्डल चाहिँ कभर गरेको हो भनेर भन्नु खोजेको मैले चाहिँ होइन।
अँ।
कलर चेन्ज गर्छु।
एक दुई तिन चार पाँचवटा भेट्यो त यहाँ कतापट्टि त।
पाँचवटा भेटेको छैन। यो 1, यो 2, यो 3, यो 4।
अँ।
यो होइन, यो रातो होइन, यो रातो यो क्यान्डल हो, यो नेक्स्ट क्यान्डल हो, यो रातो यो क्यान्डल हो, त्यो रातो
यता 4 आवरको 4 आवर बुझेँ। 4 आवरको ग्रिन क्यान्डल भनेको यतापट्टिको 4 आवरको फर्मेसन बुझेँ बुझेँ।
होइन।
अँ।
अब यहाँ त ब्रेक अफ बाई कि ब्रेक अफ सेल भइरहेछ 4 आवरमा त होइन।
अँ।
अब H1मा रिसेन्टली के भइरहेछ? रिसेन्टली करेन्ट मार्केट प्राइस अनुसार
यति अब यहाँ त ग्याप ब्रेक भएको छ।
होइन, मैले ग्यापको कुरा सोधेको होइन, मैले सोधेको ब्रेक अफ बाई कि ब्रेक अफ सेल भइरहेछ,
क्लासिकमा ब्रेकअप सेल, तर ब्रेकअप सेल भएको छ, तर उयो भएको ब्रेकअप सेल उयो भएको छैन, भ्यालिड भएको छैन।
ब्रेक अफ बाई कि ब्रेक अफ सेल भइरहेछ कहाँ
त्यो तल मुनि।
कहाँ? यहाँ यहाँ
अँ। अँ यो।
यो यहाँ
अँ, ब्रेकअप सेल भ्यालिड भएको छैन तर।
यो पनि हो, यो पनि ब्रेक अफ सेलै हो होइन। यस H4मा पनि, H4मा ब्रेक अफ बाई, H1मा ब्रेक अफ
सेल।
ब्रेक अफ सेल नै भन्नु मिल्छ यसलाई।
यो त भएन नि होइन, अर्कै यो त।
अनि यो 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 जुन हामीले यो ब्रेक अफ बाई र ब्रेक अफ सेल गर्छौँ नि, यो ब्रेक अफ बाई र ब्रेक अफ सेलमा चाहिँ यस्तो पछाडि पछाडिको हेर्नु मिल्दैन क्या, यो करेन्ट मार्केट प्राइस मात्रै हेर्नुपर्ने हुन्छ क्या, रिसेन्ट क्या, रिसेन्ट।
रिसेन्ट। रिसेन्ट भनेपछि?
अब H1को रिसेन्ट क्लासिक कुन हो? एउटा यो हो, अर्को यो हो होइन त, H1को यो पनि हो। तर अब यसमा त यो त भर्खर क्रिएट भएको हो होइन। यो दुइटाभन्दा पछाडि कुन छ त? यो दुइटाभन्दा पछाडि यो छ, यो छ होइन। अनि मात्रै यो आउँछ नि त यो माथिको होइन। तर अब यो छ, यो नै चाहिँ के भयो त सुरुमा?
यो त ब्रेकअप सेल।
ब्रेकअप सेल भयो होइन। त्यसो गर्दाखेरि यो ब्रेकअप सेल भयो। H4 break of buy, H1 break of sell, अनि M30 चाहिँ के छ त? अब हेर है, H1को यो ब्रेक अफ सेल M30मा यहाँनिर आउँदो रहेछ होइन, यहाँनिर आउँदो रहेछ। तर रिसेन्टली M30मा के भइरहेछ त? रिसेन्टली M30मा,
रिसेन्टली त
रिसेन्टली M30मा यहीँ क्लासिक ब्रेकअप sale हो, ब्रेकअप सेल भइरहेको छ।
यहाँ ब्रेकअप sale.
भन्नुको मतलब H4मा लेखिदिन्छु म,
त्यो त बुझेको।
H4
H फोरमा ब्रेकअप, एच फोरमा breakup buy,
breakup buy,
breakup buy भयो।
H1मा
अनि H1मा चाहिँ ब्रेकअप सेल, यो लो रिस्क पुल ब्याक।
ब्रेकअप सेल, अनि M30मा
M30, यो के अरे, M30मा पनि ब्रेकअप सेल, यो पनि
ब्रेकअप सेल। भनेपछि H4को लागि के भयो त H1?
Pull back.
H4को लागि
Pull back.
लो रिस्क पुल ब्याक होइन।
Pull back.
अनि M30को लागि हाई रिस्क पुल ब्याकै भयो नि त। हाई रिस्क पुल ब्याक हो। किन पुल ब्याक हो भन्दाखेरि यहाँ त ब्रेक अफ बाई छ नि त होइन, दुइटामा ब्रेक अफ सेल भइरहेको छ हो। यस्तो यो भयो क्या अब चाहिँ बुझ्यौ।
मैले अनि यो पुरानो पुरानो गर्दाखेरि चाहिँ कसरी गर्नु अब यो? किनभने यतापट्टि यता रिसेन्ट मात्रै हेरिँदो रहेछ। अनि अब मैले त पाँचवटा गर्दाखेरि चाहिँ कसरी गर्नु मिल्यो?
अब फर इक्जाम्पलको लागि यसरी ल्याउँ न, अब एउटा कुनै सिनारियो ल्याउँ न, अब यो सिनारियो ल्याउँ न। अब यहाँनिर यहाँ ब्रेकअप सेल भयो होइन, यो कन्टेक्स्टमा के छ? अब यहाँनिरदेखि यताको ल्याउँ न, यहाँदेखि यताको होइन, यहाँदेखि यताको ल्याउँ न। यहाँनिर अब मार्केट यहाँ छ भनेर सम्झ होइन, अब मार्केट कहाँ छ? यहाँ छ भनेर सम्झ ल फर इक्जाम्पलको लागि। अब यहाँ चाहिँ के भइरहेछ? ब्रेकअप सेल भयो होइन H4मा। H1मा के भइरहेछ?
यो विकले गर्दा पनि हुन्छ यसमा?
विकली
विकले, विक त लामो लामो विकले एच फोरमा।
हुँदैन होइन, यसमा हुँदैन, यसमा यता परै हो खासमा, विकले हुँदैन। अनि H1मा के भइरहेछ? अब यो त अहिले नै त यो क्यान्डल बनिसकेको छैन होइन, के बनिसकेको छ एकछिन, यो कहाँदेखि कहाँसम्म भ्याउँछ रहेछ यो क्यान्डलले। यस्तो गरेर यो गरेपछि चाहिँ ठ्याक्क अगाडिपट्टि एक स्टेप गरिदिने। ए H4को क्यान्डल ए भनेपछि H4 breakup sale भयो होइन, अनि H1 पनि ब्रेकअप सेल भयो होइन, किनभने यो जुन येल्लो छ नि, येल्लो हो, यो येल्लो चाहिँ यो 4 आवरको क्यान्डल क्लोज भइसकेपछि मात्र यो 4 आवरको क्यान्डल चाहिँ यहाँसम्म छ नि त, यो लास्टको क्यान्डल गनिँदैन, यो 1, यो रेड 1 2 3, यो रेड 3 अनि यो 4। यो चाहिँ नेक्स्ट क्यान्डल चाहिँ 4 आवरको क्यान्डल स्टार्टिङ हो क्या फेरि यो नेक्स्ट लास्टको चाहिँ। अनि यो ब्रेकअप सेल भयो H1मा पनि, H4मा पनि, H1मा पनि ब्रेकअप सेल भयो, M30मा पनि।
अघि चाहिँ किन हामी उता गयौँ, यो जुन कोरेको रेखा पहेँलो रेखाभन्दा उतातिर राइट ह्यान्ड साइडतिर गयौँ, अहिले चाहिँ किन हामी यतातिर आयौँ?
अघि थिएन होला नि त, त्यहाँनिर केही पनि थिएन होला नि त, अनि केही breakup buy breakup sell थिएन होला नि त। अनि जस्तै अब फर इक्जाम्पलको लागि यहाँनिर यहाँ हेर त, सबभन्दा रिसेन्टमा के छ, कहाँ छ यहाँ सबभन्दा रिसेन्टमा कहाँ छ, यस पछाडि
यहाँ छ।
यहाँ कहाँ छ, कहाँ छ, यहाँ छ होइन रिसेन्टमा, सबभन्दा रिसेन्टमा। अनि त्यसो भएपछि त सबभन्दा रिसेन्टमा यहाँ छ भनेपछि त त्यसको स्टेप ब्याक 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 गरेर हेर्नु परेन त।
ए हामी त्यत्तिकै अघि त राइट ह्यान्डपट्टि त त्यत्तिकै गएको रहेछौँ होइन, त्यत्तिकै उयो बुझ्नुलाई मात्रै।
अब मार्केटमा त्यही थियो होला नि त, यसैखेर भएर होला नि। अब यहाँनिर यो नभएर अब यहीँनिर नजिकै यतापट्टि यो यस्तो केस यता नजिकै यतापट्टि थियो भने, थियो भएको भए, यतापट्टि थियो भएको भए यो अब यता पछाडि जानै पर्दैन थियो।
हामीले खास मेन हेर्नुपर्ने त्यो क्यान्डल तान्दाखेरि जहाँसम्म आउँछ त्यहीँसम्म तान्ने, अनि त्यो क्यान्डलको भित्र हेर्नुपर्ने होइन त, जस H4मा बेस्ट।
भित्र हेर्नुपर्छ भन्ने छैन, भित्र हेर्नुपर्छ भन्ने छैन। त्यो क्यान्डल बनिसकेपछि अगाडि पनि हुनसक्छ, पछाडि पनि हुनसक्छ, भित्र हेर्नु पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ त्यो। अब यो केसमा चाहिँ यो र यो भित्रमा पर्यो होइन, यहाँ यो बाहिर छ, यो भित्रमा पर्यो। अघिको केसमा चाहिँ अब अलिक यता पनि पर्न सक्छ, जता पनि पर्न सक्छ। अब यो इक्जाम्पल हेरौँ न त्यसो भए। यहाँनिरसम्म लिएँ मैले, म यो क्यान्डललाई लिन्छु किनभने यसले अलरेडी 4 आवरमा ब्रेकआउट गरिसकेको छ होइन। अब 4 आवरमा ब्रेकआउट गरिसकेको छ भनेपछि H1मा के भयो त? H1मा त अहिले अब मानिलिउँ यहाँसम्म मार्केट यहाँसम्म चलिरहेछ, यहाँसम्म, यहाँ भनेको यो लाइन भनेको H1मा यहाँ आउँछ होइन। H1मा त्यहाँ आउँछ भने अब रिसेन्टली के भइरहेछ, रिसेन्टली ब्रेकअप सेल भइरहेछ, तर H4मा रिसेन्टली के भइरहेछ, ब्रेकअप बाई भइरहेछ। M30मा के भइरहेछ रिसेन्टली, यदि मार्केट यहाँसम्म चलिरहेको छ भने M30मा नि ब्रेकअप सेलै भइरहेछ।
मार्केट कहाँसम्म चल्ने भन्ने चाहिँ अलिक कन्फ्युज भयो म।
मार्केट यहाँसम्म चल्यो भन्नुको मतलब त मार्केट त यसरी चल्छ नि त, पछाडिबाट अगाडि आउँदैन मार्केट यसरी, फर इक्जाम्पलको लागि
अँ, आउँछ।
यसरी मार्केट यसरी चल्छ नि होइन।
अँ।
हो, यही भन्नु खोजेको मैले, मार्केट यहाँसम्म आइरहेको छ भन्नुको मतलब चाहिँ
तर 4 आवरमा यो ब्रेकअप पाइदिएको त यहाँ हामीलाई त 4 आवरमा त यहाँ अगाडि नै दिइसक्यो होइन?
यसलाई अगाडि दिइसक्यो।
हो, हामीले अब यो अगाडि ब्रेकअप यहाँसम्म दियो भनेपछि उताको अब यो 1 आवरमा पनि यहाँसम्म त्यहाँसम्म चाहिँ हेर्नु पऱ्यो होइन, जहाँ ब्रेक दिएको छ त्यहाँसम्म चाहिँ दिनु पऱ्यो, हेर्नु पऱ्यो होइन?
अब तिमीले कतिसम्म मार्केटले कहाँसम्म कति बजी, जस्तै यहाँनिर मैले 1 आवरमा गरे पनि 4 आवरमा गरे पनि 1 8 जतिमा गरे पनि टाइम त यहाँनिर दुई कति अरे 8 बजेकै छ नि त चाहिँ गरे भने होइन।
अँ।
त्यो टाइमसम्ममा चाहिँ के भइरहेछ त्यो चाहिँ निकाल्नु पऱ्यो क्या तिमीले, त्यो टाइमसम्म के भइरहेछ त्यहाँनिर जतै ब्रेक गरे पनि त्यो टाइमसम्म के भइरहेछ त। यहाँ अहिले कति बजिरहेछ यो M30को उसमा?
M30मा 7।
5:30 भयो,